मार्च महिना 2026 नेपाल नक्खु अन्तर्राष्ट्रिय मङ्गलमार्ग विहारमा आयोजन गरिएको 7 दिवसीय मगो विपश्यना ध्यान शिविर आज प्रथम दिन हुनेछ र प्रथम दिनको यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घण्टा प्रतीत्यसमुत्पाद तालिम शिक्षा हुनेछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर, उहाँको गुणलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्स 3 चोटिदेखि फेरि सुरुवात गर्नुहोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज प्रथम दिन भइरहेको छ र प्रथम दिनमा मैत्री पुर्याउने, अशुभ कर्मस्थान, मरणानुसति यिनी श्लोकहरू छन्। यिनी श्लोकहरूलाई हामीले उच्चारण पनि गर्दै जाने, शब्दको अर्थ पनि बुझ्दै जाने हो भनेपछि मैत्री भावना पनि भइरहेको छ, अशुभ कर्मस्थान पनि भइरहेको छ, मरणानुसति पनि भइरहेको छ। त्यसकारणले म अगाडिबाट भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभदेख्छ मूर्खले अविद्याले ढाकेर दुर्गन्ध अशुचि शरीर, लास चर्पी सम्मान, निन्दित ज्ञानीद्वारा, मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै, आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। साधु साधु साधु। र यसरी मैत्री भाव पनि राख्यो, अशुभ कर्मस्थान पनि लियो, मरणानुसति पनि ल्याइयो, भावना गर्यो। र यस प्रकारले मरणानुसति या अशुभ कर्मस्थान आदि लिँदाखेरि सम्यक ज्ञान भएर आउँछ र सम्यक ज्ञानबाट हामी कहाँ जान्छौँ? दान गर्नेतिर पनि लाग्छौँ, शील पालन गर्नेतिर पनि लाग्छौँ। त्यहाँबाट अझै माथि भावना, समत भावना, विपश्यना भावनाको क्षेत्रतिर पनि हामी लाग्छौँ। विशेष अगाडि चाहिएको चाहिँ अरू के सम्यक ज्ञान हो। आफूलाई सुविधा धेरै भइरहेको छ, सुविधा राम्रो छ, काम कारोबार पनि राम्रो छ, घर परिवारमा पनि टन्ज मन्ज, छोराछोरी परिवार सबै मिलमिलाप छ, खुसीले बसेका छौँ भनेपछि त्यो जीवनलाई दिक्क लागिन्छ कि राम्रो लाग्छ? राम्रो लाग्छ, राम्रो लाग्छ नि, सही कुरो। र पनि त्यसरी राम्रो लागेर त्यसरी नै जीवन हामी बिताएका छौँ भनेपछि हामी जीवनको दुःखलाई चिन्न सक्दैनौँ। जीवनको दुःखलाई चिन्न नसक्दाखेरि समत भावना भन्नेतिर पनि लाग्ने इच्छा हुन्न, विपश्यना भन्ने त झन् दूरको कुरो हो। के को कुरो? दूरको कुरो। विपश्यना भावना गर्नेतिर पनि हामी लाग्ने छैनौँ। त्यसो हुँदाखेरि समत भावना विपश्यना भावनातिर लाग्ने इच्छा भएका, इच्छा उत्पन्न हुनको लागि, इच्छा उत्पन्न गराउनको लागि चाहिँ त्यो व्यक्तिले धेरै के गर्नुपर्छ? सम्यक ज्ञान धेरै उत्पादन गराउनुपर्छ। के धेरै उत्पादन गर्नुपर्छ? सम्यक ज्ञान धेरै उत्पादन गर्नुपर्छ। र सम्यक ज्ञान राम्रो भएको व्यक्तिले बल्ल संसारदेखि पार लाग्ने इच्छा भएर आउँछ। अनि इच्छा त भएर आउँछ, साँच्चै सही गुरुको फेला पर्यो र साँच्चै मार्गमा टेक्न पाएर हिँड्न पाए त ठिकै हो। इच्छा त भयो, गल्ती चाहिँ गुरु चाहिँ के भयो? गल्ती भयो। दुगुरेको त हो, दगुरेको त हो, किस्ती ख्याएको त हो, र पनि रस्सी खोलेर कि रस्सी नखोली डोरी नखोलिकन, के नखोलिकन हो? किस्ती ख्याएको त हो, पार लाग्छु भनेर कोसिस गरेको त हो, र पनि डोरी नखोलिकन ख्याएको हुँदाखेरि चाहिँ किस्ती हल्ले जस्तो त हुन्छ, र पनि त्यहीँको त्यही नै, जति उफ्रे पनि त्यहीँको त्यहीँनिर नै परेको भइन्छ। अरू के आफै हो? आफै हो। र त्यसरी नआउनुको लागि यहाँ 7 दिन ध्यान शिविरमा गुरु भन्तेजीहरूबाट सम्यक ज्ञान हुने गरी पनि भन्नुहुन्छ। डोरी भन्ने के हो, डोरी कसरी फुकाल्ने भन्ने के हो, पार भन्ने के हो, उता पारी भन्ने के हो, यता पारी भन्ने के हो, प्रज्ञप्ति भन्ने के हो, परमार्थ भन्ने के हो, यी आदि अरू अघि सिकाइन्छ र तब बल्ल राम्रो बुझिन्छ र डोरी खोलेर ख्याएपछि अवश्य पनि हामी पार लाग्न सक्छौँ। त्यसरी डोरी फुकालेर पार लाग्नको लागि केलाई बुझ्न पर्छ त भन्दाखेरि प्रतीत्य समुपातलाई बुझ्न पर्छ। केलाई बुझ्न पर्छ? पालीमा पटिच्च समुपात भनिन्छ, संस्कृतमा प्रतीत्य समुपात भनिन्छ र प्रतीत्य समुपातलाई बुझ्न पर्छ भनेर यहाँ बताइएको छ। वास्तवमा प्रतीत्य समुपात तान्त्रिक शिक्षा दिएको भने अरू होइन कि विपश्यना भावना आचरण गर्नको लागि दिएको। के को लागि हो? यो अहिले अगाडि भएका पन्ना तपाईँलाई सबैलाई त मिले छैन होला, बेलुका तकमा आइपुग्छ भन्नुभएको थियो र नभए पनि कसैले त्यहाँ हेर्ने, मैले चाहिँ यहाँ हेर्छु र त्यहाँ हेरेर यो अगाडि आफ्नो हातमा भएको 12 अङ्ग प्रतीत्य समुपात पढ्नको लागि पनि हो र त्यसको मौलिक अर्थ र यसको भित्री स्वभावलाई बुझेर ज्ञानले हेर्नको लागि हो। के को लागि हो? ज्ञानले हेर्नको लागि। उच्चारण गर्न पनि हो, मुखाग्र गर्न पर्यो, पढ्न पर्यो। पढेर मात्रै नपुगेर यहाँ लेखिएका 12 अङ्गलाई चाहिँ स्वभाव धर्म हुन्। के धर्म हुन्? स्वभाव धर्म हुन्। यी स्वभाव धर्मलाई आफ्नै ज्ञानले देख्न पर्छ। कसको ज्ञानले हो? आफ्नै ज्ञानले देख्न पर्छ। त्यो कुन ज्ञानले देख्छ त भन्दाखेरि विपश्यना ज्ञानले देख्छ। विशेष गरी हेर्ने व्यक्तिले देख्छन्। विशेष गरी हेर्ने व्यक्तिले चाहिँ यी 12 अङ्गलाई प्रत्यक्ष रूपमा देख्छन् अरे। के गर्छन्? प्रत्यक्ष रूपमा देख्छन्। त्यसरी देखेर बल्ल ऊ व्यक्ति संसारदेखि पार लाग्न सक्छ। यदि यो 12 अङ्गलाई प्रत्यक्ष रूपमा उसकै ज्ञानले छुन पाएको छैन र भगवान्ले भन्नाले, गुरु सङ्घहरूले उपदेश दिनाले सुनिरहेको अविद्या संखार आदि सुनेर बुझिरहेको संज्ञा ज्ञान हो। के ज्ञान हो? सुनेर बुझेको। त्यहाँदेखिबाट आफ्नै ज्ञानले आफ्नै शरीरमा एक एक गरी छुट्याएर छर्लङ्ग बुझेको चाहिँ प्रज्ञा ज्ञान हो। के ज्ञान हो? प्रज्ञा ज्ञान भएर बल्ल हामी कहाँ जान सक्छौँ भन्दाखेरि पार लाग्न सक्छौँ। कहाँबाट पार लाग्छौँ त भन्दाखेरि दुःख संसारबाट। कुन संसार हो? दुःख संसारबाट पार लाग्न सक्छौँ। त्यसो भन्दाखेरि प्रत्यय समुपातलाई बुझ्नको लागि यहाँ लेखिएको छ, उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद अनुसार भनेर लेखिएको छ। र अग्रमहापण्डित विमल भन्तेजी भनी लेखेको छ र उहाँको नाम अग्रमहापण्डित विमल भन्तेजी हुनुहुन्छ। उहाँको जन्म चाहिँ 1899 इसाई सम्वत त्यतिखेर जन्मिनु भयो र 1962मा चाहिँ उहाँ खन्दको भार बिसाउनु भयो। भनेपछि उहाँ यतिखेर हुनुहुन्न, हो कि होइन? र खन्दको भार बिसाउनु भयो भनेपछि के हुनुभयो? परिनिर्वाण हुनुभयो भन्ने पनि हुन्छ। र ठडोलो शब्द र अलिक कडा शब्दले भने यतिखेर उहाँ हुनुहुन्न कि मरिसक्नुभयो भन्न पर्यो। के भन्न पर्यो? त्यो चाहिँ ठडोलो भयो। के भयो? सोझो र मिठोले चाहिँ के भन्ने? परिनिर्वाण हुनुभयो भन्ने। अब शब्द विभिन्न प्रकारको छ। यही कुरालाई अङ्ग्रेजीलाई सिकाउँदाखेरि के भन्छन् भन्दाखेरि तपाईँहरूको सास शब्दहरू पनि कति धेरै अरे, हाम्रो भाषाबाट भन्ने हो भनेपछि जो आए पनि एउटै शब्द हो, ढाई नै हो अरे। मर्यो भनेपछि मरेको नै हो अरे, के भएको? र बर्मा भाषामा चाहिँ विभिन्न प्रकारको छ, नेपालीमा पनि विभिन्न प्रकारको प्रयोग गर्ने त चलन त छ। र यहाँ अग्रमहा उपकारी भन्नाले हाम्रा उपकारी हुनुहुन्छ। उहाँ के हुनुहुन्छ भन्दाखेरि उपकारी हुनुहुन्छ। र पनि उहाँ म्यानमा भाषाले उपदेश गर्नुहुन्थ्यो, म्यानमा भाषाले उपदेश गर्नुहुन्थ्यो र उहाँले सिर्फ देशना धेरै जस्तो उहाँको देशना चाहिँ खन्द, आयतन, धातु यिनी कुरा मात्रै धेरै हुन्छ। दानको त्यति आउँदैन, शीलको पनि त्यति गर्नुहुन्न, सिर्फ के को गर्नुहुन्छ? खन्दका मात्रै देशना गर्नुहुन्छ। र उहाँको देशनालाई चाहिँ साँच्चै पार लाग्न इच्छा गरेका, आचरण गरिरहेका योगीहरूले चाहिँ रुचाउँछन् र आचरण नगरिकन त्यस्तै दान शीलमा मात्रै हिँडिरहेका व्यक्तिले चाहिँ उहाँको देशना सुन्न पनि इच्छा हुन्न, सुने तापनि उही बुझ्न पनि गाह्रो हुन्छ अरे। के हुन्छ? बुझ्न गाह्रो हुन्छ, याङ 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 मात्रै सुनिन्छ अरे, के भन्नुभएको थाहा पनि हुँदैन अरे। भन्नुको मतलब शब्दको अर्थ नबुझेर के हो? गोर्खालीलाई त राख्दिन, उही म्यामालाई नै त्यस्तै हुन्छ अरे, उही म्यामावासी। र उहाँले यसरी साँच्चै पार लाग्ने इच्छा भएका योगीहरूको लागि चाहिँ उहाँको देशना सबैले सुन्नुहुन्छ र उपकारी हुनुहुन्छ। र उपकारी उहाँ धेरै मोगोकमा 11 वर्ष बिताउनु भएको थियो। त्यो समयमा जापानले म्यानमा सेनालाई युद्ध गरेको काल हो, सेकेन्ड वार पनि भनिन्छ। त्यतिखेरको अवस्थामा सेनाहरू युद्ध भइरहेको बेलामा उहाँ चाहिँ मोगोक आएर गुफामा बसेर मोगोकमै 11 वर्ष बसेर बाहिरका मानिसहरूले अन्य देशबाट आएका दुश्मनलाई युद्ध गरेर हटाए। मोगोक विमल भन्तेजीले चाहिँ आफ्नो शरीरभित्र भएको मनमा भएका क्लेशलाई दुश्मनहरूलाई नाश गरेर हटाउनु भयो। कसको चाहिँ उत्तम भन्दा सबैको उत्तम, उसको जग्गामा उसको ठिकै नै होला।
र पनि हामी चाहिँ त्योभन्दा पनि यतिखेर ध्यान शिविर भन्ने बित्तिकै नै बाहिरीको युद्धलाई विशेष हो कि भित्री युद्ध हो? भित्री आफ्नो मनमा भएका क्लेश रूपी दुश्मनलाई हटाउनको लागि शिक्षा लिन आएका हो कि होइन? क्लेश रूपी दुश्मनलाई हटाउनको लागि यहाँ शिक्षा लिन आएका। त्यसो हुँदाखेरि मोगौ विमल भन्तेजी हुनुहुन्न, यतिखेर परिनिर्वाण भइसक्नुभयो र उहाँ हाम्रा उपकारी हुनुहुन्छ। मोगौमा 11 वर्ष बस्नुभएको हुँदाखेरि उहाँका चेला चेलीहरू, उहाँका दायक दायिकाहरू पनि धेरै नै हुनुहुन्थ्यो। र उहाँले यस प्रकारले गोरु गाडाको रूपमा चक्र खडा गरेर गाउँ गाउँ नगर नगर जाँदै उठेर यस्तो पन्ना भन्ने पनि थिएन, एउटा कपडामा यसरी आकार खडा गरेर एक एक गरी सिकाउनुहुन्थ्यो। यतिखेर त पन्ना पनि यसरी कागज पनि धेरै भए, फोनबाट पनि हेर्न पाइन्छ र यी कुराहरू आफ्नै साथमा लगेर घोके पनि हुन्छ, पढे पनि हुन्छ। पढ्न त सजिलो छ र पनि भित्री गम्भीर भित्री सार्थक पुग्नको लागि चाहिँ अछट्टै भएर अरूले सिक्नै पर्छ, ट्याम दिएर शब्दको अर्थलाई एक एक गरी सिक्नै पर्छ। र त्यसरी सिक्नको लागि उहाँले सिकाउँदै आउनुभएको। अनि फेरि हाम्रा नेपाली जातीयमा चाहिँ पहिलेदेखि नै आत्मदृष्टि छ। के दृष्टि छ? सकाय दृष्टि पनि छ, आत्मा दृष्टि पनि छ। र यो चक्रको आधार लिएर राम्रो तरिकाले बुझाउने हो भनेपछि चाहिँ सकाय दृष्टि भन्ने या आत्मदृष्टि भन्ने शब्द मात्रै फरक हो र पनि सकाय दृष्टि, आत्मदृष्टि यी दुईटालाई राम्रो गरी हटाउनको लागि, शिक्षा दिनको लागि चाहिँ यो चक्रको आधारबाट बुझाउन सकिन्छ है भनेर गुरु भन्तेजीबाट पनि यसरी चक्रको आधार लिएर मोगौ विमल भन्तेजीको उपनिषदलाई लिएर तपाईँ हामीलाई के गर्नुहुनेछ, ध्यान शिविरहरू सञ्चालन गर्दै हिँड्नुभएको छ। के गर्नुभएको छ? ध्यान शिविरहरू जग्गा जग्गा नगर नगरमा यसरी सञ्चालन गर्दै हिँड्नुभएको हुँदाखेरि यतिखेर यहाँ लेखेको चाहिँ अरूले हो कि पाली भाषाले हो? पाली भाषा पनि छ, संस्कृत भाषा पनि यहाँ मिसिएको छ। र यसरी चक्रलाई म्यामा भाषामा भएकोलाई अब स्वयं भएको पाली भाषामा र म्यामा भाषामा पनि छ, भएको म्यामा भाषामा भएकोलाई नेपाली भाषामा फेरि ट्रान्सलेट गरेर यसरी देशना दिँदै जानुभएको यहाँ गुरु भन्तेजीले चाहिँ यसरी शिक्षा दिँदै जानुभयो। त्यसको आधारमा आज शिक्षा लिने चाहिँ के त भन्दाखेरि प्रत्यय समुपात तालिम शिक्षा। के शिक्षा हो? समुपात तालिम शिक्षा भन्दाखेरि पटिच्च समुपात चक्र भनेर पनि लेखेको छ। चक्र भन्नाले त अब घुम्ने हो र गोलो भएर फुनफन्ती चल्नाले चक्र भनिएको गोरु गाडाको रूपमा। वास्तवमा हाम्रो मनमा त निरन्तर उत्पत्ति विनाशको लहरमा, बन्ने बिग्रिनेको लहरमा निरन्तर चलिरहेको अरू 12 अङ्ग हो। बाहिर गोरु गाडाको रूपमा घुमिरहेकोलाई चक्र भने जस्तै, यिनी बाहिर यसरी आकार अनुसारले घुमे जस्तै हाम्रो मनमा चाहिँ उत्पत्ति विनाशको लहरमा यो 12 अङ्ग फन फनी चलिरहेकोलाई पनि अरू भन्ने कि चक्र भन्ने, चक्र भनिन्छ। र त्यो चक्रलाई बुझ्नको लागि भगवान्ले उपाधि दिनुभयो पटिच्च समुपात। र यो पटिच्च समुपात भन्ने भगवान्ले भिक्षु सङ्घहरूलाई, अब भिक्षु सङ्घहरूले आफ्नो ज्ञानले बोध गर्न सकिन्न, नसक्दाखेरि भिक्षु सङ्घहरूलाई यो चक्र धर्म देशना गर्नको लागि भगवान्ले के गर्नुभयो? कतमोच भिक्खवे पटिच्च समुपाद हो। भिक्षुहरू हो, प्रतीत्य समुपात भन्ने के हो भनेर प्रश्न पनि भगवान्ले नै गर्नुभयो। अब उत्तर पनि कसले दिनुहुन्छ? भगवान्ले नै दिनुहुन्छ। प्रतीत्य समुपात भन्ने के हो भनेर भगवान्ले सोध्नुहुन्छ र उत्तर पनि भगवान्ले नै दिनुहुन्छ कि अविद्या पचया संखारा, संखार पचया, संखार पचया विज्ञानम, विज्ञान पचया नाम रूपम भनेर अविद्याको कारणले के हुन्छ? संस्कार हुन्छ। त्यसमा के जोड्न पर्यो? सम्भवन्ति भवति अविद्या पचया संखारा सम्भवन्ति। अविद्याको कारणले संस्कार हुन्छ। के हुन्छ? संखार पचया विज्ञानम सम्भवन्ति। बीच बीचमा के जोड्न पर्यो भन्दाखेरि सम्भवति, बहुवचनले भवन्ति जोड्न पर्छ, एकवचनले चाहिँ भवति नै जोड्दै जानुहोस्, जोड्न पर्छ। र अभिज्जा पचया संखार सम्भवति, संखार पचया विज्ञानं सम्भवन्ति, संखार पचया ना विज्ञान पचया नाम रूपम सम्भवति भनेर यसरी बीचबीचमा के जोड्न पर्छ त भन्दाखेरि सम्भवति भन्ने शब्द जोड्दै जान पर्यो। र प्रत्यय समुपाद भन्ने यिनै हुन्। अयं उच्चति पटिच्च समुपाद हो। यो 12 अङ्ग फनफनी चलिरहेकोलाई के भनिन्छ? पटिच्च समुपाद भनिन्छ। र भगवान सर्वजुत ज्ञान प्राप्त गर्नुभन्दा अगाडि पनि यही प्रतीत्य समुपादलाई मनन गरेर नै सम्मा सम्बुद्ध भगवान हुनुभएको। भगवान भइसकेर पनि पछि यो प्रतीत्य समुपादलाई भगवानले फेरि मनन गर्नुभएको थियो। भन्दाखेरि सर्वजुत ज्ञान प्राप्त गर्नको लागि पनि प्रतीत्य समुपाद बुझ्नै पर्यो। श्रोतापन्न हुने इच्छा भएकालाई पनि प्रतीत्य समुपाद बुझ्नै पर्यो। अरहन्त हुनेलाई पनि प्रतीत्य समुपाद चाहिँ बुझ्नै पर्छ। प्रतीत्य समुपाद नबुझिकन कुनै पनि संसारबाट पार लाग्नको लागि सपना पनि देख्न सकिँदैन अरे। बुझ्नुभयो नि? र त्यसो भन्दाखेरि प्रत्यय समुपाद के हो त भन्दाखेरि यो 12 अङ्ग फनफनी चलिरहेको अरूले प्रतीत्य समुपाद हो। त्यसमा फेरि अर्थकथामा विशुद्धि मार्गमा के पनि बताउनु भएको छ त भन्दाखेरि कारण धेरै जुटेर कार्य धेरैलाई त्यसमा फेरि शब्द पटिच्च समुपाद भन्ने शब्द छ, पटिच्च भन्ने शब्द छ, समुपात भन्ने शब्द छ। अब पटिच्च भन्ने एउटो, समुपात भन्ने एउटो, शब्द कतिवटा भए? दुईटा। अनि पटिच्च समुपात भन्ने एउटो छ, अनि पटिच्च समुपन्न भन्ने शब्द एउटो छ। शब्द कतिवटा भयो? चारवटा। र पटिच्च भन्नाले कारणलाई जनाउँछ, समुपात भन्नाले कार्यलाई जनाउँछ। यो छोटकरीमा पटिच्च भन्नाले केलाई जनाउँछ? कारणलाई जनाउँछ। समुपात भन्नाले कार्यलाई जनाउँछ। यो छोटो। र यसलाई पटिच्च भन्ने कारणलाई, समुपात भन्ने कार्यलाई यसरी जनाउँछ। र पटिच्च समुपात दुइटैलाई जोडेर फेरि भनिन्छ। र पटिच्च समुपात दुइटैलाई फेरि जोडेको चाहिँ अरे कसरी अर्थ खोल्ने छ त भन्दाखेरि कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई, के धर्मलाई हो? उपकार गरिदिन सक्ने भन्दाखेरि चाहिँ उपकार गर्न पाएको त छैन, र पनि बिउ जम्मा भइरहेको छ, उसले अब उपकार गरिदिन सक्छ। के हो? उपकार गरिदिन सक्छ, उपकार गरिदिन पाएको चाहिँ छैन। त्यसलाई चाहिँ के भनिन्छ? पटिच्च समुपात भनिन्छ। कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई चाहिँ पटिच्च समुपात भनिन्छ। दुईटा मिल्यो। कतिवटा मिल्यो? अब अर्को पटिच्च समुपन्न, कारणको आधार लिएर कार्य उत्पन्न भइरहेकोलाई चाहिँ पटिच्च समुपन्न भनिन्छ। अरे के भनिन्छ? च समुपन्न। हामीले पटिच्च समुपात, पटिच्च समुपात भन्ने शब्द त हाम्रो कानमा छिपिरहेको हो कि होइन? छिपिरहेको, उच्चारण गर्न पनि अप्ठ्यारो छ कि सजिलै छ? भन्नुहोस् त। पटिच्च समुपात कसैलाई त्यही भन्न पनि चिप्लिहाल्छ अरे, अप्ठ्यारो हुन्छ अरे, हो। र अहिले पटिच्च समुपात भन्ने एउटा शब्दलाई मात्रै पहिला हामी बुझ्दै जाउँ कि। र पटिच्च भन्नाले केलाई भन्छ? कारणलाई। पटिच्च भन्नाले के हो? कारण। समुपात भन्नाले के हो? कार्य। कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई के भनिन्छ? पटिच्च समुपात। कारणको आधार लिएर कार्य उत्पन्न भइरहेको, प्रत्यक्ष देखिरहेको कार्य उत्पन्न भइरहेकोलाई चाहिँ के भनिन्छ? पटिच्च समुपन्न। पटिच्च समुपन्न। त्यसरी फेरि हेर्दाखेरि कारणलाई पटिच्च समुपात भनिन्छ र कार्यलाई चाहिँ पटिच्च समुपन्न पनि भनिन्छ भनेर छुट्याएर पनि बुझ्नुहोस्। र छोटकरीमा यो दुईटा शब्दलाई छोटकरीमा ल्याउँदाखेरि चाहिँ के भन्नुभयो? पटिच्च भन्ने कारण हो, समुपात भन्ने चाहिँ कार्य हो भनेर यसरी विशुद्धि मार्ग प्रज्ञाभूमि क्षेत्रमा यी कुराहरूलाई बुझ्ने गरी धेरै नै व्याख्या गर्नुभएको छ। त्यसमा छोटकरीमा ल्याउन पर्दाखेरि पटिच्च समुपात भन्ने शब्द एउटा छ, त्यसलाई छुट्याएर भन्न पर्दाखेरि पटिच्च भन्ने कारण हो, समुपात भन्ने कार्य हो। कारण धेरैचोटि र कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारणलाई चाहिँ पटिच्च समुपात र कार्य कारणको आधारबाट भइरहेको कार्यलाई चाहिँ पटिच्च समुपन्न भनेर यिनी शब्दलाई पनि बुझ्न पऱ्यो कि परेन? शब्दलाई यसरी बुझ्नुभएको छ भनेपछि पटिच्च समुपातको विषयबाट जसले देशना गरे तापनि सुन्ने बित्तिकै नै शब्दको अर्थ हामी के गर्छौँ, टप्प टप्प बुझ्न सक्छौँ र त्यो धर्म देशना सुन्नमा रुचि हुन्छ। के हुन्छ? किन रुचि भएको? शब्दको अर्थलाई बुझ्नाले। के को अर्थलाई हो भन्दाखेरि शब्दको अर्थलाई बुझेन भनेपछि चाहिँ कानमा त शब्द ठोकिन्छ, मनमा चाहिँ केही पनि बुझिन्न भनेपछि के भन्नुहुन्छ भन्दा भन्दै अरू हुन्छ कि अल्छी लाग्छ, अल्छी लाग्छ। किन नबुझेको त भन्दाखेरि यिनी विषयहरू हाम्रो संज्ञामा एकै गरी पढेका, पढालेखा गरेर हाम्रो संज्ञामा छापा गाडेका नै छैनौँ। त्यसकारणले पहिला सुनेर बुझेर आफ्नो संज्ञामा शब्दको अर्थलाई चिनिराख्न पर्यो। अरूले चिन्छ कि संज्ञाले? संज्ञाले चिनिराख्नु पर्यो। त्यसरी चिन्नको लागि, एकै गरी बुझ्नको लागि यतिखेर दिएको शिक्षा चाहिँ अरूको ज्ञात परिज्ञा हो। ज्ञात परिज्ञा सुनेर बुझेको। के हो? सुनेर बुझेको। ज्ञात परिज्ञालाई यो 12 अङ्गको अङ्गलाई उसको कामले, उसको लक्षणले, उसको लक्षणले, उसको कामले, उसलाई आफ्नो ज्ञानमा छर्लङ्ग देखेर ऊ के कारणले हुन्छ भनेर चार चार प्रकारले 12 अङ्गलाई चार चार प्रकारले तडी राम्रो प्रकारले बुझिरहेकोलाई बल्ल के भनिन्छ? ज्ञात परिज्ञा भनिन्छ। के भनिन्छ? 12 अङ्ग एउटै एउटै शब्दलाई कति प्रकारले? चार चार प्रकारले। उसको स्वभाव लक्षण भन्ने छ, स्वभाव लक्षण, स्वभाव भन्ने पनि हुन्छ, लक्षण भन्ने पनि हुन्छ एउटो। अर्को चाहिँ के हो? उसको काम। कसको काम? 12 अङ्गको काम। अर्को चाहिँ नम्बर 3 चाहिँ के हो भन्दा ऊ 12 अङ्ग या उसलाई आफ्नो ज्ञानमा यही नै हो भनेर छर्लङ्गै छुएको या छर्लङ्गै देखेको, आँखाले देखेको कि ज्ञानले? ज्ञानले छर्लङ्गै देखेको र ऊ के कारणले हुन्छ भने उसको कारणलाई पनि बुझेको। केलाई बुझेको? कारणलाई पनि बुझेको। एउटै एउटै शब्दलाई चार चार प्रकारले छर्लङ्ग बुझेको चाहिँ अरू भन्छ कि ज्ञात परिज्ञा। ज्ञात परिज्ञा सुनेर बुझेको, छर्लङ्ग बुझेर। अनि त्यो बुझिसकेकोलाई बारम्बार सुनेर एकखेप बुझिसकेपछि यत्तिकै राख्ने मान्छे रहन्छ कि हराउँछ? हराउँछ र कि रहन्छ? हराउँछ। के हुन्छ? हराउँछ। भावना गरिराख्नुपर्छ, हराउँछ र ती कुराहरूलाई आफूले एकै गरी अब स्वभावलाई देखिसकेपछि त उसको स्वभावलाई देखेपछि परमार्थ धर्म हो, परमार्थ धर्मको स्वभावलाई देखिसकेपछि उसले उसको स्वभाव अरू देखाउँछ कि भएको देखाउँछ कि नभएको देखाउँछ भन्दाखेरि ऊ नभएकोलाई देखाउँछ। केलाई देखाउँछ? परमार्थ स्वभावलाई तपाईँको ज्ञानले छुनुभयो भने थाहा पाउने बित्तिकै नै उसले के गरेर देखाउँछ भन्दाखेरि मरेर नै देखाउँछ। यो 12 अङ्ग स्वभाव धर्म हो। तपाईँले स्वभावलाई पक्रिने बित्तिकै नै राम्रो ध्यान दिन्छु भन्दाखेरि उसले के देखाउँछ? उसले मरेर देखाउँछ। के गरेर देखाउँछ? भन्नुको मतलब अनित्यलाई देखाउँछ। केलाई देखाउँछ? मरेकोलाई देखाउँछ। ऊ भएर नभएकोलाई देखाउँछ, भएर नभएकोलाई देखाउँछ। अरूले हो कि 12 अङ्गले हो? 12 अङ्गले भएर नभएकोलाई देखाउँछ अरे। यसरी देख्नु भयो भनेपछि बल्ल तीर्ण परिज्ञा हुन्छ अरे। के प्रज्ञा हुन्छ? तीर्ण प्रज्ञा भन्ने हुन्छ। यसरी तीर्ण प्रज्ञामा तपाईँ बारम्बार हेरिराख्नु भएको छ, भावना गरिराख्नु भएको छ भनेपछि आफ्नो आचरण अनुसारले क्लेशहरू नाश हुँदै जान्छन्। के हुन्छन्? क्लेशहरू नाश हुँदै जान्छन्। त्यसकारणले अङ्ग तिनवटा जुट्न पर्यो, ज्ञात प्रज्ञा पनि हुन पर्यो, तीर्ण प्रज्ञा पनि हुन पर्यो, अब उता भावना पनि, पहान प्रज्ञा पनि, प्रज्ञा पनि हुन पर्यो।
तिनटा भने ज्ञात प्रञ्जा अरू के हाम्रो काम हो। सम्मा सम्बुद्ध भगवानले बताउनु भयो अनि हामीले तपाईलाई फेरि उच्चारण गरेर बताइयो। गुरुको काम हो भन्न पर्यो। कसको काम हो? गुरुको काम हो कि तपाईहरुको काम हो? ज्ञात परिञ्जा चाहिँ गुरुको काम, तीर्ण परिञ्जा चाहिँ तपाईहरुको काम। सिकाउनु पर्यो, बुझाउनु पर्यो, बुझ्ने गरी तपाईले पनि अध्ययन गर्न पर्यो। बुझिसकेकोलाई बारम्बार भावना हामीले गर्दैन त हुँदैन। अविद्या, संखार, नाम रूप विज्ञान, तृष्णा, उपादान, कर्म, भव चाहिँ छोराकोलाई छोरा छोरीमा भएको 12 अङ्गलाई बाउले हटाइदिएर हुन्छ, बाउमा भएको 12 अङ्गलाई छोराछोरीले हटाइदिएर पनि हुँदैन। भन्दाखेरि आफ्नो मनमा भएको 12 अङ्गलाई आफ्नै ज्ञानले नै के गर्नु पर्यो, देखेर हटाउन सक्न पर्यो। भनेपछि यो भगवानको उपदेश सम्पूर्ण प्राणीसित सम्बन्ध छ। कोहीसित सम्बन्ध छ? सम्पूर्ण प्राणीसित सम्बन्ध छ। जोसित पञ्चखण्ड नामरू छ उसित सम्बन्ध छ, जोसित पञ्चखण्ड नामरू छैन उसित अब छैन। भनेपछि पञ्चखण्ड नामरू नभएका चाहिँ को हुन् त भन्दा 31 भवनमा छन्, कोही पनि छैन, कोही पनि छैनन्। भनेपछि यो 12 अङ्ग सम्पूर्ण प्राणीसित सम्बन्ध भइरहेको र पनि सम्बन्ध भए तापनि हटाउनको लागि चाहिँ एक एक व्यक्तिसित मात्रै सम्बन्ध छ। एक व्यक्तिसित मात्रै के छ सम्बन्ध। किन? आफ्नो मनमा भएकोलाई आफूले नै हटाउन सकिन्छ, अरूले हटाउन सक्दैन। अरूलाई हो कि 12 अङ्गलाई हो? 12 अङ्गलाई यहाँ यसरी बताइएको छ। र त्यो 12 अङ्ग फन फनी घुमिरहेकोलाई के भनिन्छ? पटिच्च समुपात भनिन्छ। त्यसमा कारण धर्मलाई पटिच्च समुपात भन्यो भनेपछि कार्य धर्मलाई पटिच्च समुपन्न भनिन्छ। त त्यो कारण भन्ने के हो, कार्य भन्ने के हो भन्दाखेरि 12 अङ्ग कारण धर्म हो, 12 अङ्ग कार्य धर्म। यिनै 12 अङ्ग नै कारण धर्म पनि हुन्, यिनै 12 अङ्ग नै कार्य धर्म पनि हुन्। र कारण कार्यको लहरमा 12 अङ्ग एकनास अरू अघि चलिरहेको छ, चलिरहेको छ। 12 अङ्ग कारण कार्यको लहरमा एकनास चलिरहेकोलाई हामीले देख्न नसक्दाखेरि, त्यसरी चलिरहेको 12 अङ्ग चलिरहेकोलाई हामीले आफ्नै ज्ञानले देख्न नसक्दाखेरि त्यो 12 त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्त्री भन्छौँ, पुरुष भन्छौँ, मान्छे भन्छौँ, देवता भन्छौँ। अब विभिन्न भनिन्छ कि भनिन्न? भनिन्छ। वास्तवमा जसको शरीरमा होस् भित्र यथार्थ रूपमा चलिरहेको चाहिँ अरू हो कि 12 अङ्ग हो? 12 अङ्ग चलिरहेको। र पनि हामीले त्यो 12 अङ्गलाई भगवानले दिनुभएको शिक्षाले, विपश्यना ज्ञानले फोरेर हेर्न नसक्दाखेरि चाहिँ अरू देख्छौँ कि मुसले देख्छौँ, जो आँखाले मुसले देख्छ, जस्तो जस्तो पर्याप्त गरिरहेका थियौँ त्यस्तै त्यस्तै बुझ्छौँ। साँच्चै भित्र यथार्थ रूपमा चलिरहेको त हामीले ठाने जस्तो त होइन रहेछ, भित्र त धर्म चलिरहेको रहेछ, त्यो धर्म पनि अरू होइन 12 अङ्ग रहेछ भनेर देख्न नसक्दाखेरि हामी अरूमै सीमित भएका छौँ कि प्रज्ञप्तिमै सीमित भएका छौँ भन्दा प्रज्ञप्तिमै सीमित भएका छौँ। स्त्री, पुरुष, छोरा छोरी, घर, गाडी आदिमा नै अरूको सीमित भएका छौँ, सीमित भएका छौँ। र यसरी प्रज्ञाको आँखा खोलेर आफ्नै शरीरतिर ज्ञान लगाएर प्रज्ञाको आँखाले एक एक गरी फोरेर हेर्दाखेरि त अरू भेट्छौँ कि 12 अङ्ग भेट्छौँ? 12 अङ्ग भेटेकोलाई अरू भन्ने कि विपश्यना ज्ञानले भेटेको, मार्ग ज्ञान फल ज्ञानले भेटेको कि विपश्यना ज्ञानले हो? विपश्यना आचरण गरेको धेरै समय भयो र पनि 12 अङ्ग चाहिँ जानेको छैन भनेपछि भन्न नजानेको हो कि अब देख्दै नदेखेको, अब त्यो अर्कै कुरो हो कि होइन? र वास्तवमा विपश्यना ज्ञानले अरूलाई देख्छ कि 12 अङ्गलाई देख्छ? त्यो 12 अङ्ग के के हो भन्नुहोस् त? अविद्या, संखार, विज्ञान, नाम रूप, जाति जरा मरण। यो अरूले देख्छ कि विपश्यना ज्ञानले? विपश्यना गरेको कति वर्ष भयो, कति भयो, उसो नामरूप कस्तो भन्नुहोस् त भन्दाखेरि खै नामरूप त के हो के हो थाहा छैन भनेपछि पत्याउने नपत्याउने, पत्याउने कि नपत्याउने? जवाब दिन पनि एकजना मात्रै रहेछन् के। तर पनि गरियो, कति गरियो गरियो, के गरेर आएको ध्यान शिविर, ध्यान शिविर के गरिस्, भाव विपश्यना आचरण गरे नि। अनि सोध्नुहुन्छ नि घरकाले होइन, नाम भन्ने के हो, रूप भन्ने के हो, त्यो चाहिँ चिनिस्, खोइ त्यो त जानिनँ भन्दाखेरि अब साँच्चै ज्ञान छिप्पिँदै जाँदा आफ्नै ज्ञानले खोजी गर्दै साँच्चै संवेग भएर के भएर हो, उठेर त जान मलाएर गएको कहाँ हो र, कसले पठाएर अरे, आमाले पठाएर, बाउले पठाएर, उस्तै परे शिविर गएर सुतेर आयो। शिविर गएर के जानेर आयो छोरी, के जानेर आयो छोरो भन्दाखेरि एउटा जानेर आएँ अरे। के भन्दाखेरि पहिला त पल्टेर मात्रै सुत्न जान्थेँ अरे, अहिले त बसी बसी पनि सुत्न जानेर आएँ अरे। त्यस्ता पनि यहाँ त हुनुहुन्न होला, छैन। कसै कसैले चाहिँ के भन्छन् भन्दा ध्यान शिविर भन्ने त जान पर्ने रहेछ, साँच्चै दुःख रहेछ अरे। के रहेछ? दुःखै रहेछ। अर्को पालि हाम्रो आमालाई पनि दुःख चिन्नको लागि शिविर चढाउन पर्यो अरे। के गर्नको लागि? उसलाई चाहिँ के भएछ त भन्दाखेरि उसले ज्ञानको आधारबाट खण्डको उत्पत्ति विनाशलाई देखेर दुःख चिनेकी होइनन् कि बिहानै उठ्न पर्ने दुःख के हो? निन्द्राले झप्प पारेको छ, सुत्नै दिन्न, दुःख होइन। आफूलाई टोयलेट जान मन लागेको छ, अब धेरैको समूहमा त भने जस्तो सुविधा हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो पनि अरूको दुःखै हो। घरमा त राजा जस्तो बसेका महाजनका छोराछोरी होलान्, शिविरमा त्यस्तो बस्न पाइयो त भन्दाखेरि त्यो पनि अरू उसको लागि के भयो? दुःखै भयो। खानामा भने जस्तो मिल्दैन, त्यो पनि के भयो भन्दा त बिहान उठेदेखि बेलुका त उसको लागि के देखेको? दुःखै दुःख। आमालाई पनि यस्तो दुःख चिन्नलाई पठाउन पर्यो अरे हो। त्यस्तो दुःख देखेर त्यसलाई ज्ञान पाएको भन्न सकिन्छ र? उसलाई सुविधा नभएकोलाई के ठानेका? दुःख ठाने। सुविधा नभएकोलाई दुःख ठानिरहेका हुन्छन् र त्यस्तोपनाको दुःख चिनेर पनि भएन। यहाँ चाहिँ ज्ञानले शरीरलाई राम्रो प्रकारले फोरेर हेरेर पञ्चखण्डन आयतन धातु उत्पत्ति विनाशलाई देखेर बल्ल अरूको ज्ञान बढ्दै आउँछ। त्यसरी बुझ्नको लागि अरूलाई चिन्ने कि प्रत्यय समुपातलाई प्रतीत्य समुपात 12 अङ्ग फनफनी चलिरहेको र त्यसमध्येमा कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई के भनिन्छ? पटिच्च समुपात। कारणको आधारमा, कारणको आधार लिएर उत्पन्न भइरहने धर्म जति सबैलाई के भनिन्छ? सम्पन्न। कार्य धर्मलाई पटिच्च समुपन्न भनिन्छ। र अब 12 अङ्गमा कारण धर्मलाई खोजौँ। के धर्मलाई? सुरुमा अलिक अल्छी लाग्दो हुन्छ, बुझ्नुभयो नि। 7 दिन तकमा अलिकति पढाउँदै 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 7 दिनमा सबैलाई समेटेर निचोड निकालिन्छ कि निकालिन्न? बल्ल निकालिन्छ नि। अनि शिविर आउने कुनै कुनै योगीहरूमा चाहिँ कुनै कुनैमा 2 दिन 3 दिन सुन्छन्, अनि अन्तिमको दिनमा चाहिँ के हुन्छन्? आधी जति घटिसकेका हुन्छन् कुनै जग्गामा, है, हो कि होइन? अनि आफूले यता परिश्रम गरेर शिक्षा दिइरहेको पढाइरहेको एकैचोटि सानो मुख छ घाँस ठुलो खेलाइदिएर त भएन, अलि अलि गर्दै अन्तिममा बल्ल समेटेर भङ्ग छर्लङ्ग देखाउन पऱ्यो कि परेन? अनि बताइँदैछ बिचबिचमा हराउँदै जान्छ, के हुन्छन्? गयो। यसको पनि नोक्सान भयो। के भयो? नोक्सान भयो। उनीहरूले उसको लागि नभए तापनि यता भन्ने व्यक्तिको योजना त हुन्छ कि हुँदैन? यो भ्याएर यो गर्छु र यसरी खोल्ने गरी म कोसिस गर्छु भनेर थोरै परिश्रम कि धेरै परिश्रम छ? तपाईँलाई कुनै कुनै गणित विद्या सिक्दाखेरि म्याथमेटिक्स भन्ने नि तेन्छा हो कि होइन? त्यसलाई गणित गर्दाखेरि टाउको पनि दुखेर मुटु पनि दुख्दैन, दुख्दैन र कसैले? त्यसको टाउको दुख्छ नि, नसा फुल्छ नि, त्यसलाई विचार गर्न पर्यो हो कि होइन, यसको आन्सर निकाल्नको लागि हो। त्यस्तै नै यहाँ पनि विचार गर्न पर्छ कि पर्दैन? त्यो खुल्नको लागि विचार नगरी चाहिँ सम्मा सङ्कल्प नभई चाहिँ हुनै सक्दैन। र त्यसरी मेसेजसित बताउँदै जानको लागि कोसिस गरिन्छ। बिचबिचमा चाहिँ के हुन्छन्, हराउँदै जान्छन्। त्यसको लागि अरू हुन्छ कि नोक्सान हुन्छ। त्यो चाहिँ उहाँहरूले त देखे कि देखेनन्, आफूपट्टिबाट भन्नेको, कहाँबाट भन्नेको, यता मपट्टिबाट यसरी नोक्सान भयो। यसको चाहिँ आए आए शिविर बिचबिचमा गए, अनि आउन त आए, चढ्न पर्ने रहेछ, आइसाल त समय लिएर पनि शिविर चढ्छु। अनि आइसाल आफू पनि आयो, ध्यान शिविर पनि गर्यो। ती उपासक उपासिका यो साल चढ्ने कि नचढ्ने भन्दाखेरि भन्तेजी यो साल पनि भ्याइएन, सकिएन, त्यहाँ पाइएन, गयो। यसको पनि के भयो, उसलाई त थाहा छैन हो कि होइन, यता थाहा हुनेलाई त हुन्छ कि हुँदैन, गयो। यसको पनि एक साल फेरि के भयो, नोक्सानै भयो। यसको जीवन व्यर्थमै गएछ। के भएछ, ऊ हुन त आफ्नै परिवारमा पनि आयो न, गर न, सुन न भनेर बोलाएर कोही आउँछन्, कोही आउँदैनन्। तर बोलाउँदैमा आउन पनि सक्छन्, नआउन पनि सक्छन्। र पनि जे होस्, यताबाट बुझिसकेका अरहन्तहरू साँच्चै धर्ममा शिक्षित भएकाहरूको दृश्यबाट हेर्ने हो भनेपछि चाहिँ आउँछु आउँछु भनेर आएनन् भनेपछि त्यसको अरू के नोक्सान भयो, नोक्सान भयो, नजिकबाट नोक्सान भएको। अब परबाट कोहीले नसुनेका आउँदै नआउनेलाई त एउटा कुरो, ऊ त यहाँ आइपुगिसकेर पनि अरूको नोक्सान भयो, नोक्सान भयो अरे। र त्यसमध्येमा योगीहरू हुनुहुन्न कि बिचैबाट छोडेर जाने? नजाने। तानी हेरेको नि, यसो तानेर राखिहेरेको छु। र 12 अङ्गलाई कारण धर्म खोजौँ। के धर्म खोजौँ? कारण धर्म खोज्दाखेरि अरे जरा मरण भन्ने चाहिँ हामी अरूको प्रत्यक्ष देखेका छौँ, जरा पनि देखिरहेका छौँ, मृत्यु भएको पनि देखिरहेका छौँ। भनेपछि जरा मरण देखिरहेका छौँ, ती जीर्ण भइरहेका, रोगी भइरहेका, मरिरहेका, रोगी भइरहेका हामीले लोकमा थोरै देखेका छौँ कि धेरै देखेका छौँ? कहाँ देखेका छौँ? राखिदिउँ प्रज्ञप्तिबाट पनि भनौँ, आफ्नै घरमा बाउ आमा या आमैहरू अरू कि मरिरहेका छन्, नमर्दै के भए? रोगी भए। के भए? मन पर्दो केही छ? छैन। सेतै फुलेर दाँतै नभएर राम्रा देखिन्छन् कि नराम्रा? आकारले त नराम्रा नै देखिन्छन्, सेतै फुलेको। र पनि तिनै वृद्ध भएकाहरू ध्यान भावना आचरण र शीलमा बसेर ध्यान भावना आचरण गरिरहेका छन् भने चाहिँ तिनै पनि अरू चाहिँ राम्रा देखिन्छन्, राम्रा देखिन्छन्। त्यो चाहिँ मनलाई हेर्नाले, केलाई हेर्नाले हो? रूप त जति हेरे पनि उसको स्वभाव उसले देखाइरहेको छ, दिन प्रतिदिन अरू जीर्ण भइरहेको छ बिग्रिनेतिर। उसको रूपको स्वभाव नै, रूपको काम नै निरन्तर बिग्रिराख्ने नै हो। विकीर्ण हुनु यसको काम हो भनेपछि बिग्रिराख्नु नै हो। र यसरी आफ्नै घरमा जीर्ण भएका, मृत्यु भएका, मरण भइरहेका देखिरहेका छन्। यिनी के कारणले भएका हुन् भनेर खोजी गर्दा प्रतीत्य समुपातमा के भेटिन्छ? जातिलाई भेटिन्छ। केलाई भेटिन्छ? जाति पचया जरा मरण भन्दाखेरि जाति अरूको कारण धर्म हो। हामीलाई चाहिँ यो खोज्न हल्कापनाको, अल्छी लाग्दो हल्कापनाको हो कि होइन? बोधिसत्वलाई चाहिँ यसरी खोजेर यसरी बुझ्नको लागि कति पारमी धारण गर्न पर्यो यति बुझ्नलाई। के बुझ्नलाई हो? यो जरा मरण कसरी भएको हो भनेर बुझ्नको लागि, अरूलाई बुझाउनको लागि, आफूले पनि बुझ्न र अरूलाई बुझाउनको लागि त्यत्तिकै मिलेको हो कि परिश्रमले मिलेको? परिश्रमले मिलेको। अहिले हामीलाई त जरा मरण त देखियौँ, के कारणले जरा मरण भयो त भन्दाखेरि जातिको कारणले। के कारणले हो? जन्मिनाले। के हो? जन्मिनाले रोगी भयो, जन्मिनाले मर्यो, जन्मिनाले रोगी भयो, जन्मिनाले। यो अरू हो कि प्रज्ञप्तिको क्षेत्रबाट भनेको, प्रज्ञप्तिको क्षेत्रबाट। पछि प्रज्ञप्ति र परमार्थलाई पनि फेरि छुट्याउँला।
अहिले जरा मरण हामी आँखाले नै देखिरहेका छौँ, जीर्ण भएका देखेका छौँ, मरेर गएका पनि देखेका छौँ। त्यसको कारण खोज्दाखेरि अरू के जन्मिनाले, जन्मिनाले भन्दाखेरि जरा मरणको कारण अरू के जाति भयो। जाति के धर्म? कारण धर्म। के धर्म हो? कारण धर्म। र यो जाति किन भयो त भन्दाखेरि प्रतीत्यसमुत्पादमा कारण खोज्दाखेरि के भेटिन्छ? कम्म भव। के भेटिन्छ? कम्म भव। पछि यो गम्भीर गम्भीर जाँदै जाँदा गम्भीरतिर जान्छौँ नि, के कतातिर जान्छौँ? चार चार शब्दले चार चार पनाले लक्षण काम यसको ज्ञानमा देख्ने गरी कोसिस गर्दै जाँदाखेरि यो चक्र क्षण क्षणमा घुमिरहेको हामी देखेका नै हुन्छौँ, हो कि होइन? भन्दाखेरि यसले चाहिँ सामान्यपनाले खोज्न पर्दा जातिको कारण खोज्दा के भेट्यो? कम्म भव। कम्म भव के धर्म? कारण धर्म। कम्म भव, अरे कम्म भव किन भएको भन्दाखेरि कारण खोज्दा के भेटिन्छ? उपादान। तान्निनाले भएको। अरे तान्निनाले भन्दाखेरि कम्म भवको कारण खोज्दा के भेट्यो? उपादान। उपादान किन भयो त? उपादानलाई खोजी गरौँ। उपादान किन भयो भन्दाखेरि उसको कारण हेर्दा तृष्णा हुनाले। के हुनाले हो भन्दाखेरि उपादानको कारण के भयो? तणहा। हामीमा जेमा पनि चाहिरहेको चाहिरहेको छ, तृष्णा भइराख्ने तृष्णा छ कि छैन? नचाहिएको के छ? जे देखे पनि चाहिएकै नै छ। जति ठगे पनि भित्र चाहियो चाहिएन, चाहिएको हो कि चाहिएन भन्ने मुखले भनेर हुँदैन। उसको स्वभाव उसले पत्त देखाइरहेको हुन्छ। के गरेको हुन्छ? मलाई त चाहियो छैन, मलाई त चाहियो भनेर हामीले त्यो मुखले भनेर हुन्छ। हामीलाई भित्र चाहिएको छ कि चाहिरहेको मन उत्पन्न भएको कि या नचाहिएको घृणा मन उत्पन्न भएको कि या यथाभूत भएकोलाई जानिरहेको हो कि भन्ने हामीमा फर्केर हेर्ने ज्ञान नै छैन। के छैन भन्दाखेरि भनाइमा मलाई चाहियो छैन, भनाइमा मलाई त चाहिएछ भने तापनि अरे साँच्चै देखेर भनेको हो कि या नदेखिकन त्यत्तिकै भनेको हो भन्ने पछि आफ्नो मनको प्रतिक्रियालाई आफूले हेर्दै जाने हो भनेपछि आफू आफूमा थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ। र पनि यहाँ राखौँ, तृष्णा भन्ने बित्तिकै नै अरू के चाहिएको हो। यो जेमा पनि यसरी चाहियो चाहियो हामीमा किन चाहिरहेको हो भनेर चाहियो चाहियो किन चाहिएको खोजी गर्दाखेरि अरूलाई भेटिन्छ कि वेदनालाई? वेदनालाई, वेदना अनुभूति गर्ने। र तृष्णाको कारण खोज्दाखेरि अरूलाई भेटिन्छ कि वेदनालाई भन्दाखेरि वेदना अरू धर्म भएको कारण धर्म, कारण धर्म। यो वेदना किन हुन्छ भनी खोजी गर्दाखेरि वेदनाको कारण खोज्दा के भेटिन्छ? फस्स। फस्सको कारण खोज्दा सलायतन, सलायतनको कारण खोज्दा नामरूप। यहाँ अहिले खोज्दै आएको अरूको कारण धर्म, नामरूपको कारण खोज्दा विज्ञान, विज्ञान, विज्ञानको कारण खोज्दा संस्कार, विज्ञानको कारण खोज्दा संस्कार, संस्कारको कारण खोज्दा अविद्या। भनेपछि अविद्या, संस्कारको कारण खोज्दा अविद्या। र अविद्याको पनि कारण छैन त भन्दाखेरि अविद्याको पनि कारण छ। अविद्याको कारण चाहिँ आसव समुदयो अविद्या समुदय। अविद्याको कारणलाई पालीमा आसव समुदयो अविद्या समुदया भनेको छ। भन्दाखेरि अविद्याको कारण अरू भेटिन्छ कि आश्रव धर्मलाई भेटिन्छ? आश्रव धर्मलाई भेटिन्छ। के के हो? कामासव, भवासव, दिट्ठासव, अविद्यासव। र कामसव भन्ने बित्तिकै नै हामी कामगुणमा चुर्लुममा डुबेको अरू के कामासव हो? नडुबेको समय कुन बेला छ? ध्यान बसेको बेलामा, उत्पत्ति विनाश देखेको बेलामा चाहिँ कामासव हुन पाएको छैन, हो कि होइन? देखेको बेलामा बुझ्नुभयो नि? त्यतिखेर राखिदिउँ, त्यसलाई एकछिन रखौँ। हामी यतिखेर कारण धर्मलाई खोजी गरेको हुँदाखेरि र अविद्या हुनुको नजिकको कारण, अविद्या हुनुको कारणलाई खोज्दाखेरि कामासव, भवासव, आफ्नो जीवनमा तानिएको पनि अरूको आश्रय धर्म हो भवासव। दिट्ठासव भन्ने बित्तिकै नै यिनी आफ्नो शरीरमा आँखा, कान, नाक, जिब्रो, शरीर, अब विभिन्न प्रकारका आफ्नो कान, नाक, जिब्रो, शरीर आदिलाई अरू भनिन्छ कि म भनिन्छ? म भनिन्छ भने अरू के दिट्ठासव हो? दिट्ठासव, कामासव, भवासव, दिट्ठासव हामीमा लटरम्मै भइरहेको छ।
यो अरू भएको हो कि चार आर्य सत्य नबुझ्नाले भएको भन्दाखेरि चार आर्य सत्य नबुझ्नाले भएको। बुझ्ने व्यक्तिमा यिनीहरू अरू हुन्छ कि घट्दै जान्छन्। जति जति बुझ्न कोसिस गर्छौँ उति उति यी आश्रय धर्महरू अवश्य पनि घटिरहेको पनि छ, घटिरहेको थाहा पाउने पनि छन्। ननिख्रेको एक प्रकारको एउटा कुरो हो। आफआफ्नो आचरण अनुसारले अरू के घटिरहेको छ। के के हो? कामासव, भवासव, दिठासव, यसरी घटिरहेको। अरू के ज्ञान हुनाले हो, चार आर्य सत्य बुझेको ज्ञान हुनाले भन्दाखेरि यी आश्रय धर्म हुनाले अरू हुन्छ कि अविद्या हुन्छ, अविद्या हुन्छ। भनेपछि शीर्षक केलाई देखाउनु भयो? अविद्यालाई देखाउनु भयो। यो ठाउँमा केलाई देखाउनु भयो? अविद्यालाई देखाउनु भयो। भनेपछि आसव समुदय अविद्या समुदय भनेपछि अविद्याको कारण खोज्दा के भेटिन्छ? अविद्याको कारण खोज्दाखेरि आश्रय धर्म भेटिन्छ। के भेटिन्छ भन्दाखेरि अविद्या अरू धर्म, अविद्याको आशय समुदय अविद्या समुदय हो, अविद्याको कारण पनि छ भनेर बुझिराख्नुहोस्। र अहिले हामी खोज्दै आएका अरूलाई आयो कि कारण धर्मलाई हो? कारण धर्म भने जरामरको कारण के हो? जाति। जातिको कारण के हो? कमको कारण के हो? उपादानको कारण के हो? तणहाको कारण के हो? वेदनाको कारण के हो? फस्सको कारण के हो? सलायतनको कारण के हो? नामरूपको कारण के हो? विज्ञानको कारण के हो? संखारको कारण के हो? अविद्या। भनेपछि अविद्या संखारको कारण अरू के अविद्या हो? अविद्या के धर्म? कारण धर्म। के धर्म? तर पनि यो ठाउँमा कारण धर्म अरू के शीर्षक निकाल्नु भएको कारण धर्म। अविद्या के धर्म भन्दाखेरि कारण धर्म 12 अङ्गमध्ये कतिवटा पक्रिन पाइयो? मैले त यसो गर्दा त यता न 11वटा पाइयो नि। जातिलाई कारण भनेनौँ नि, के भन्ने हो? कारण नभएपछि कार्य हो नि, प्रत्यक्ष देखिरहेको अरूको कार्य हो। पक्रिन त पक्रेँ, तपाईँहरूले पक्रिनु हो? 12 पक्रिन र पक्रिन त पक्रियो, क्यास गर्यो भन्ने हो, पक्रिनु हो भन्दाखेरि 12 अङ्गमा कारण धर्म खोज्दाखेरि कतिवटा पाइयो? 11वटा पाइयो। यो 11वटा अरू के कारण धर्म हो? कारण धर्म। त्यसो हुँदाखेरि जाति पचया जरा मरण, यो ठाउँमा उच्चारण गर्दा ख्याल गर्नुपर्छ। अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन। एकखेप उच्चारण गर्नुहोस् सबैले। नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भवो, भव पचया जाति। शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदयो होति। साधु। र यहाँ यो ठाउँमा विशेष उच्चारण गर्न लगाएर यहाँ विशेष भन्न खोजेको चाहिँ जाति पचया जरा मरण, उता लगातारै गयो। जरा मरण पचया भने यो ठाउँमा आयो आएन। जाति पचया जरा मरण उता के आयो? एकै लगातारै शोक परिदेव दुःख दोमन सुपायस भनेपछि जरा मरण अरू अघि कार्य भयो, शोक परिदेव पनि अरू कार्य नै भए। शोक परिदेव दुःख दोमनस सुपायस सम्भवन्ति भने यी सबै अरू कार्य भए, कार्य हुन्। भनेपछि यहाँ 12 अङ्ग मध्येमा 11वटा चाहिँ अरू भए कारण धर्म भए, कारण धर्म भए जरा मरण शोक परिदेव दुःख दोमनस सुपायस भनेको चाहिँ उपायस भनेको चाहिँ सबै कार्य भए। जरा मरणको आनिशंस के छ त भन्दाखेरि शोक परिदेव दुःख दोमन उपायस सुपायस भन्ने यसको जरा मरणको आनिशंस के हो? आनिशंस भनिन्छ। र यी 11वटा अरू धर्म भए कारण धर्म भए भगवानले यसरी बताउनु भयो कि अयम पटिच्च समुपादो। यी 12 अङ्ग या 11वटा अङ्गलाई कारण धर्मलाई के भनिन्छ? पटिच्च समुपाद भनिन्छ। केलाई भन्दाखेरि कारण धर्मलाई। यसले विशेष अरूलाई भनेको कारणलाई हो, कारणलाई पटिच्च समुपाद भनिन्छ। र अनि यो ठाउँमा प्रश्न गर्ने छ कि उसो भए अविद्याको चाहिँ कारण छैन, 12 अङ्गमा अविद्याको चाहिँ कारण छैन र सबै अविद्या नै शीर्षक हो त भन्दाखेरि शीर्षक त अविद्यालाई देखाउनु भयो र पनि अविद्या पनि बिना कारण होइन कि उसको पनि अर्को कारण छ, उसको पनि कारण छ। अविद्याको कारणलाई के बताउनु भयो? आश्रव धर्मलाई भगवानले बताउनु भएको छ र अविद्या बिना कारण होइन कि अविद्याको पनि के छ? कारण छ भनेर हामी त्यसलाई पनि याद गरिराख्नुपर्छ। अब कसै कसैले सोधेछन् भनेपछि चाहिँ तपाईहरूले पनि अरूले उत्तर दिन सक्न पर्यो, उत्तर दिन सक्न पर्यो। किन भनेपछि चाहिँ उसो भए अरूले पनि अच्छा ठिकै छ, अविद्याले गरेको हो भने, सृष्टि गरेको हो भनेपछि अन्य सृष्टिकर्ता जस्तै सृष्टिकर्ताले गरेपछि सृष्टिकर्तालाई गराउने चाहिँ कुनै कारण छैन भने जस्तो हो त भनेर कसैले सोधेछन् भनेपछि होइन, भगवानको शासनमा बिना कारण चाहिँ केही पनि छैन, अविद्याको पनि कारण चाहिँ छ। र पनि आश्रय धर्ममा कामसव भवासव दिठासव अविद्यासव मध्येमा शीर्षक चाहिँ अविद्यालाई निकालेर बताउनु भएको छ भनेर त्यसरी फेरि अरूलाई भन्न र बुझाउनु नबुझाउनु एउटा कुरो, आफ्नो मनमा आफ्नै मनले अरू गर्छ कि प्रश्न गर्छ, प्रश्न गरेछ भनेपछि भगवानको उपदेशले फेरि के दिन सक्न पर्यो? उत्तर दिन सक्न पर्यो। सोच्ने व्यक्तिलाई त अरू के क्वेसन नै क्वेसन हुन्छ, क्वेसन आएको अरू के डाउट भएको, शङ्का भएको। अब शङ्का भएको व्यक्तिलाई बलवान विपसना हुन सक्दैन। गर्दै गयो गर्दै गर्दै गयो, हो कि त हो कि त भन्ने बित्तिकै नै अरू आएको शङ्का आएको, मैले काम गरिरहेको कति वर्ष भयो, मेरो क्लेश त दिन प्रतिदिन घट्न पर्ने हो, यहाँ त घटेकै, दृष्टि शुद्ध भएकै, डोरीमा पनि तान्नेकै छ, जेमा पनि। यहाँ भगवान्ले भन्नुभएको छ प्रत्यय समुपातलाई जसले बुझ्छ, बुझेको व्यक्तिले सक्काय सस्स उच्छे दृष्टि आदि भए जति दृष्टि सबै शुद्ध हुँदै जान्छ भन्नुहुन्छ। मेरोमा चाहिँ त्यो पनि ठिकै हो, यो पनि ठिकै हो, सबै एउटै त रहेछ जस्तो पनि हुन्छ भनेपछि अरू के छुट्याएर नजानेको र छुट्याएर नजान्दाखेरि यसरी डाउट नै र शङ्खै शङ्का। जीवन निडरपनाले बाँचिन्छ कि शङ्खाले बाँचिन्छ त भन्दाखेरि शङ्खै शङ्खाले बाँचेको भइन्छ अरे। अरूलाई नबुझ्नाके कारण कार्यलाई नबुझ्नाले भनेपछि अहिले 12 अङ्ग अरूलाई पाइयो कि 12 अङ्ग मध्येमा 11 अङ्ग चाहिँ के पाइयो? कारण धर्मलाई पाइयो। अब कार्य धर्म जरा अविद्या पच आसव समुदयो अविद्या समुदय। आसवको कारणले अरू हुन्छ कि अविद्या हुन्छ? अविद्या अरू भए कार्य भयो। आसव समुदय अविद्या समुदयो भनेपछि आश्रय धर्मको कारणले अविद्या छ वा भएको हो भनेपछि अविद्या के भयो? कार्य भयो, कार्य फल भयो, कार्य भयो। र कार्य अविद्या पचाय के आउँछ? संखार। भनेपछि संखार के धर्म? कार्य। संखार पचया विज्ञान, विज्ञान के धर्म? कार्य धर्म। विज्ञान पचया नाम रूप के धर्म? विज्ञान पचया सलायतन के धर्म? सलायतन पचया के धर्म? फस्स पचया के धर्म? वेदना पचया के धर्म? तणहा पचया के धर्म? उपादान पचया भव के धर्म? कार्य धर्म। भव पचया जाति के धर्म? जाति पचया के धर्म?
कार्य धर्म, कार्य धर्म जति, अब यहाँ ध्यान दिएर सुन्नुपर्ने, विशेष होस राख्न पर्ने। कार्य धर्म जति भगवान्ले अयम कार्य धर्म जति चाहिँ अरे क्षय धम्म, वय धम्म, विराग धम्म, निरोध धम्म अयम उच्चति पटिच्च समुपन्न अरे। कार्य धर्म जति सबै कारणको आधारबाट भएका कार्य धर्म जति सबै क्षय धम्म, वय धम्म, विराग धम्म, निरोध धम्म भन्नुको मतलब कारणको आधारबाट भए जति कार्य धर्म जति सबै चाहिँ के उसको स्वभाव के छ? क्षय धम्म, सकिने, नासिने, भत्किने, बिग्रेर जाने, अरू के कार्य धर्मको स्वभावै हो। भन्दाखेरि यो 12 अङ्ग नित्य हो कि अनित्य हो? अनित्य हो। 12 अङ्ग अरू के अनित्य हो? किन? कार्य धर्म हुनाले, पटिच्च समुपन्न धर्म हुनाले अरू के अनित्य हो। 12 अङ्ग पटिच्च समुपात पनि हो, 12 अङ्ग पटिच्च समुपन्न पनि हो। त्यसमध्येमा जरा मरणलाई चाहिँ अघि भनिसके, कार्य धर्ममा जरा मरण चाहिँ पर्दैन। के धर्ममा हो? कारण धर्ममा। कार्य मैले भने कारण धर्ममा। किन जरा मरण अरू प्रत्यक्ष देखिरहेका छौँ? अर्थ कार्य हुनाले। के हुनाले हो? कार्य हुनाले। कार्य धर्म जति चाहिँ अरे कार्य धर्म जति, त्यस कारणले हामी भावना गर्न, आचरण गर्ने, विपश्यना क्षेत्रमा उत्रिन कोसिस गरेका योगीहरूले पहिले स्वरूप नै कारणलाई खोजी गरेछ कि कार्यलाई? पानी खान्छु, सोच्दै गर्नुहोस् है। स्वरूप प्राप्त गर्न पर्ने अरू के नाम रूप परिच्छेद ज्ञान हो। नाम रूप परिच्छेद ज्ञान भन्यो भने नाम रूप परिच्छेद ज्ञान भनेको अरूको पञ्चखण्ड हो। पञ्चखण्ड प्रत्यय समुपातमा अरूको दुई कोठामा छ, दुई कोठामा छ। मैले सिकाएकै छैन, मेरो स्टेप माथि गयो, ठिकै छ। दुई कोठामा छ, त्यो दुई कोठा अरू के कार्य धर्म हो, कार्य धर्म। त्यस कारणले कार्य धर्मलाई पहिला बुझ्न पर्छ। अरू के कार्य धर्मलाई हो, कार्य धर्मलाई पहिला बुझेर कार्यलाई राम्रो प्रकारले चिनिसक्यौँ, भेटिसक्यौँ, यो कार्य किन भएको हो भनेर पछि अरू के कारणलाई खोज्ने, कारणलाई खोज्दा बल्ल त्यसलाई पचयो परिग्रह ज्ञान समेटेर बुझेको हो कि होइन? पछि बल्ल के पाइन्छ, केलाई गरिन्छ? पचयो परिग्रह ज्ञान भनेर कारणलाई खोज्नेतिर लागिन्छ। केलाई खोज्नेतिर? बल्ल विपश्यनाको स्वरूप हुँदैछ। के हुँदैछ? फाउन्डेसन हुँदैछ। के हुँदैछ? त्यसरी नबुझिकन त समत्त होला, ज्ञानको मार्गमा हामी टेक्न पाएका नै छैनौँ। भन्दाखेरि पहिले अरूलाई बुझ्न कि कारणलाई, कार्यलाई। र यो 12 अङ्ग कारण धर्म पनि हो, 12 अङ्ग कार्य धर्म पनि हो। त्यसमा जरा मरणलाई चाहिँ विशेष ध्यान दिएर बुझ्नुहोस्। बुझ्नुभयो नि? भन्दाखेरि 12 अङ्ग कारण धर्म पनि हो, 12 अङ्ग कार्य धर्म पनि हो। र कुनै जग्गामा कारण अगाडि हुन्छ, कुनै जग्गामा कार्य अगाडि हुन्छ, कुनै समयमा कारण कार्य एकैचोटि भएको पनि हुन्छ। हाम्रो कामै अरू, हाम्रो काम नै विपश्यना क्षेत्रमा हिँड्ने या शासनमा चल्ने व्यक्तिले जे विषय परे आए तापनि अरूमा राखेर तौलिन्छ कि कारण कार्यमा राखेर तौलिन्छ? कारण कार्यमा राखेर नै आफूले तौलिएर यसको समस्याको हललाई निकाल्न सकिन्छ, हो कि होइन? र हुँदाखेरि कारण कार्यलाई चाहिँ राम्रो बुझिराख्न पर्यो। र कुनै बेलामा कारण अगाडि हुन्छ, कुनै बेलामा कार्य अगाडि हुन्छ, कुनै बेलामा कारण कार्य एकैचोटि भएको पनि हुन्छ। खोर्सानीको बिउ रोपेर खोर्सानीको फल लाग्नु तक त अरूको समय लाग्छ, समय लाग्छ। र बिउ रोप्दाखेरि पनि अरूको कारणको समूह हो, समूह हो। फल लाग्दाखेरि पनि अरूको कार्यको समूह हो। अब कारणको समूह कसरी छुट्याउने भन्दा बिउ पनि छ, माटो पनि छ, पानी पनि छ, घाम पनि छ, हावा पनि छ। यी कुराहरू जुटेर बल्ल अरू के पलाएर आउँछ। यो अरू के कारणको समूह हो। कारणको समूह भएर अनि ऊ पलाएर आउँछ र उसको समय अनुसारले बढ्दै आउँछ, बढेर आएर हाँगा पलाउँछन्, पत्ता पलाउँछन्, फुल फुल्छ, अनि के हुन्छ? खोर्सानी फल्छ। यसरी हुँदै आएको चाहिँ अरू कार्यको समूह हो। कारणमा पनि समूह हुन्छ, कार्यमा पनि समूह हुन्छ। त्यो मध्येमा फेरि हामीले एकैचोटि भइरहेकोलाई पनि देख्न पर्यो, अछट्टै भइरहेकोलाई पनि देख्न पर्यो, अनि यी कुरा यी 12 अङ्ग नि एकैचोटि भएकोलाई पनि देख्न पर्यो। एकत्र भनिन्छ। के भनिन्छ? अनि यिनीहरू घाम, बिउ, पानी, हावा हो कि होइन? यी अरू एकत्र काम गरेका हुन्। एकत्र गरे तापनि आफआफ्नो काम गरेर अरूसित नमिसिकन आफआफ्नो काम गरेको अरू के अछट्टै हो? अछट्टै मिलेर काम गरिरहेका छन् आफआफ्नो र पनि अछट्टै हो कि होइन? त्यसलाई नानत्थ भनिन्छ। के भनिन्छ? एकत्र। नानत्थलाई पनि ज्ञानले बुझ्नै पर्छ। गरेका हुन्छन् र पानीले पानीको काम गरेको छ, हावामा गएर उसले दखल दिनु भन्ने छैन। त्यसलाई एवं व्यापाद भनिन्छ। के भनिन्छ? एवं व्यापाद। अनि यसरी नानत्थ एवं व्यापाद कसैलाई कसैले दखल दिनु भन्ने छैन, आफआफ्नो स्वभाव चलिरहेको छ, आफआफ्नो स्वभाव चलिरहेको छ, कसैले दखल दिनु भन्ने छैन। तर पनि त्यो के को आधारमा चलेको छ त भन्दाखेरि कारण कार्यको आधारमा। के को आधारमा? एवं धम्मता। के त्यसलाई अन्तिममा के भन्ने हो? एवं धम्मता भनेर साँच्चै खोजी गर्ने व्यक्ति र बलवान विपसना हुने व्यक्तिले कति प्रकारले फेरि बुझ्न पर्यो? चार। एकत्र, नानत्थ, अव्यापाद र एवं धम्मता भनेर कति प्रकारले अरूलाई बुझ्ने हो कि 12 अङ्गलाई हो? यसरी बुझ्ने हो भनेपछि जति आचरण गर्दै जान्छौँ उति उति हाम्रो शङ्खाले जग्गा लिन पाउँदैन। केले जग्गा लिन पाउँदैन? शङ्खाले जग्गा लिन पाउँदैन। अरूलाई बुझ्ने हो कि 12 अङ्गलाई हो? उपमा दिँदा चाहिँ बाहिरको उपमा दिइयो कि खोर्सानीको बिउ, हावा, पानी अरू हो कि कारणको समूह हो। उता उत्पन्न हुँदाखेरि चाहिँ पत्ता, हाँगा आदि विभिन्न अब जे जे उत्पन्न भयो देख्यो कि देखेन? यो अरू के कार्यको समूह हो। कारणमा पनि समूह हुन्छ, कार्यमा पनि समूह हुन्छ। यो चाहिँ स्वभावमा, धर्ममा। केमा हो? धर्ममा। लोकमा त मैले गरेको भन्ने किसिम किसिम हुन्छ नि। साँच्चै स्वभाव धर्ममा प्रकृतिको नियममा चाहिँ कारणमा पनि समूह, कार्यमा पनि समूह। त्यो कारण कार्यको समूह मध्येमा कुनै बेलामा कारण अगाडि हुन्छ, कुनै बेलामा कार्य अगाडि हुन्छ, कुनै जग्गामा कारण कार्य एकैचोटि पनि हुन्छ भनेर यसरी कारण कार्यलाई आज यसरी बताइयो र भोलि भोलि यसलाई अझै फिजार्दै बताउँदै जानेछु। आज चाहिँ समय पुरा भएको हुनाले यति नै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू जान गए जस्तै सन्धिको रफ्तारले जान सक्नुहुन्छ।